नमस्ते, मेरो नाम चाहिँ अनुश्री आचार्य। म चाहिँ क्लिनिकल डाइटिसियन। अहिले चाहिँ पढाइको सम्बन्धीमा पिएचडी गर्दैछु। अहिले चाहिँ नेपालमा अब बिस्तारो आफ्नो कामहरू चाहिँ सुरु गर्दैछु। अहिले चाहिँ भेनस हस्पिटलमा चाहिँ as a part time consultant चाहिँ आबद्ध पनि छु।
तपाईँ एउटा पोषणविद हुनुहुन्छ होइन, यो क्षेत्रमा चाहिँ तपाईँ कसरी लाग्नुभयो र यो क्षेत्रमा आइसके पछाडि तपाईँको अनुभव के छ, यो अलिकति विस्तृत रूपमा भनिदिनु न।
ओके, म चाहिँ पहिला ब्याचलर्स इन पब्लिक हेल्थ पढेको, त्यसमा चाहिँ न्युट्रिसन पार्ट भइहाल्छ होइन। सो एज अ न्युट्रिसनिस्ट चाहिँ अब गाउँ डोटी जस्तो ठाउँमा, अरू ठाउँमा विभिन्न सिन्धुपाल्चोक भयो, दोलखा भयो, धेरै ठाउँमा चाहिँ we had हाम्रो चाहिँ यो के भन्छ पोषण रिलेटेड काम भयो। त्योभन्दा अगाडि आफ्नै अब होम टाउन गोर्खामा पनि गऱ्यो। So I was interested. MPH गर्ने सुर्सायो थियो, तर एमएससी यहीँ खुल्यो, क्याफेडाट यहीँ काठमाडौँमा खुलेर I joined. त्यसपछि क्लिनिक स्टार्ट गरेँ, गरेर as a clinical dietitian start गरेँ। त्यसपछि हस्पिटल्सहरूमा स्टार्ट गरेँ होइन इन्टर्नसिप, किनकि कोर्समा पनि अब अर्ग्यान ट्रान्सप्लान्टदेखि लिएर हस्पिटल बेस नै हाम्रो इन्टर्नसिप हुन्थ्यो। सो त्यसरी गर्दा गर्दै क्लिनिकमा गर्दा गर्दै अब मिस नेपालको सेसन, सार्क गेम्सको साइक्लिङ टिमहरूको सेसन्सदेखि लिएर अनि डिफ्रेन्ट प्रोजेक्टहरू भयो, स्कुल बच्चाहरूको क्याम्प भयो, विभिन्न एनजिओमा अब ठुल्ठुलो हेल्थ क्याम्प्सहरू भयो होइन, उहाँहरूले गर्ने कजहरूमा। सो त्यो गर्दा गर्दै त्यसैमा जस्तै एउटा डक्टरले चाहिँ मेडिकल डायग्नोसिस गरेर ल तपाईँहरूको चाहिँ डायग्नोसिस यो भनेपछि त्यो डायग्नोसिस पछाडिको डाइट प्लानको चाहिँ मेरो जर्नी त्यसरी स्टार्ट भयो। अनि हस्पिटलमा चाहिँ अब जस्तै आउने सिम्पल ओपिडी केसदेखि लिएर क्रिटिकल आइसियु केससम्म हामीले चाहिँ हेर्नुपर्ने हुन्थ्यो। सो डाइटिसियनको रोल चाहिँ त्यसरी चलिरहेछ। Then I join my PhD. PhD चाहिँ मैले ज्येष्ठ नागरिकको चाहिँ स्वास्थ्य खानपिन चाहिँ कस्तो हुनुपर्छ नेपालको कन्टेक्समा भनेर रिसर्च गरिरहेको छु। अहिले फिफ्थ इयर अब चलिरहेछ, अब अलमोस्ट सकिन
ओके, हुन्छ। अब यो खास पोषण भनेको हामीले पहिलादेखि सुन्दै नै आएको हो होइन, स्कुलदेखि नै हामीले सुनेर आइरहेको छौँ।
हजुर हजुर,
यो पोषण भनेको चाहिँ खास के हो अनि यो मानिसहरूलाई पोषणको कतिको आवश्यकता पर्छ, त्यो पनि अब त पोषणविद भएको नाताले चाहिँ हजुर एकचोटि भनिदिनु।
हिसाबले होइन। कस्तो हुन्छ भने बच्चा जन्मिनभन्दा अगाडि, एउटा आमाको उममा आउनुभन्दा अगाडि पनि आमाको न्युट्रिसन डिपेन्ड्स अन बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट भन्छ होइन। सो आमा हेल्दी छ भने बच्चा राम्रोसँग कन्सिभ भएर ग्रोथ हुन्छ। सो the time एउटा बच्चा इन्डिभिजुअल जन्मिनु अगाडिको प्लानिङदेखि लिएर बच्चा एज अ फिटस आमाको उममा बसेदेखिबाट आमाले खाएकै चिज बच्चाले खान्छ, सो जन्मेपछि आमाकै दुध खान्छ। त्यो खाने चिज भनेको by the time you're तपाईँको चाहिँ जन्मनभन्दा अगाडिदेखि नै तपाईँको ग्रोथ एन्ड डेभलपमेन्ट जुन आमाको उममा हुन्छ नि, त्यो टाइमदेखि तपाईँको हस्पिटल बेड भन्छ नि, आइसियुको बेड हुन्जेलसम्म तपाईँको फिडिङमा के दिने, कसरी पुऱ्याउने खाना, क्यालोरी अथवा पोषण ब्यालेन्स डाइट कसरी मिलाएर दिने, सो that medical condition पनि असर नगरोस्, मेडिसिन पनि साइड इफेक्ट नहोस् होइन। अनि त्यो जुन बिरामी सुतिरहेको हुन्छ उसलाई पनि सहज होस्। सो त्यो लेभलसम्म गर्दाखेरि चाहिँ पोषण भनेको चाहिँ तपाईँको जन्मेदेखिबाट लास्ट ब्रेथ तपाईँको हस्पिटल हुन्जेलसम्म तपाईँले त खाने त खानै हो होइन। So it's very related. अब कस्तो हुन्छ भने कुनै रोगमा तपाईँलाई मेडिसिन दिँदाखेरि हामीले हतपत मेडिसिन खाँदैन कि, साइड इफेक्ट हुन्छ कि, डक्टरलाई सोधेर मात्रै खाने कि, कुनै कजको लागि सोध्ने कि पहिला प्यारासिटामोल पनि एउटा एउटा लिने कि आधी लिने, डक्टरलाई सोधेर खाऊँ भन्नुहुन्छ होइन, किनकि केमिकल हो भन्नुहुन्छ। तर खाना पनि तपाईँको डाइजेसन भइसकेपछि त, मेटाबोलिजम भइसकेपछि त त्यो पनि केमिकलमा चेन्ज हुन्छ नि त। सो त्यो केमिकलले सबैलाई इक्वली असर गर्छ अथवा त्यसको रियाक्सन सबैलाई एउटै हुन्छ भन्ने चाहिँ हुँदैन क्या। सो पोषण चाहिँ पुऱ्याउने नपुऱ्याउने, पुगिरहेछ पुगिरहेको छैन, कन्सल्ट गर्ने नगर्ने, सबैको एन्सर चाहिँ यहीँबाट आउँछ क्या।
म चाहिँ यो पोषण र सन्तुलित आहारको बिचमा चाहिँ अलिक कन्फ्युजन जस्तो लाग्छ कि मलाई।
हजुर
यो खासै पोषण र सन्तुलित आहार भनेको फरक हो कि कस्तो हो हेर्नु त, यो सन्तुलित आहार भनेको के हो होइन, अनि यसको आवश्यकता कतिको पर्छ, अनि यो यसलाई चाहिँ हामीले पोषणसँग चाहिँ तुलना गर्न मिल्छ कि मिल्दैन?
हजुर। अब यस्तो पोषण भनेको तपाईँको न्युट्रिसन भयो होइन, कुनै पनि चिजमा न्युट्रिसन भ्यालु कति छ त, त्यो हिसाबले हामी त्यसलाई आज पोषण भन्छ। त्यसलाई मिलाएर खानु is balance diet होइन। अब जस्तै हाम्रो नेपालीमा अब दाल भात तरकारी खान्छौँ हामीले हाम्रो कल्चरमा होइन, तर बाहिर वेस्टर्न हेर्नुभयो भने उनीहरूले पिज्जा पास्तामै उनीहरूको ब्यालेन्स डाइट गरिरहेको छ, किनकि त्यहाँनिर त्यो सदियौँदेखि त्यही चिज एभाइलेबल छ। अब if you ask them to have दाल भात तरकारी त्यहाँ एभाइलेबल नहोला होइन। सो हाम्रो कल्चरमा चाहिँ के छ भने दाल भात तरकारी अचार सबै बनाएर खाने चलन छ, त्यसमा एभ्रिथिङ is complete क्या, प्रोटिन पनि छ, कार्बोहाइड्रेट पनि छ, फ्याट पनि छ। त्यस्तै गरेर वेस्टर्न कल्चरमा हेर्नुहुन्छ भने बर्गर खान्छ, बर्गरमा ब्रेड पनि छ, मिट पनि छ, स्यालेड पनि छ, चिज पनि छ, फ्याटदेखि लिएर अनि माथि एउटा चेरी राखेको हुन्छ, फ्रुट्स पनि छ। सो एउटा कम्प्लिट डाइट कसरी पुऱ्याउने भनेर आफ्नो कन्ट्रीको आफ्नो रुल, आफ्नो मेनु, आफ्नो तरिका हुन्छ। सो हाम्रोमा चाहिँ के छ भने कुनै पनि चिजबाट तपाईँको न्युट्रिसन, तपाईँको जस्तै इक्जाम्पल दिन्छु, मैदा आउने आटाबाटै हो, तर मैदामा 0% न्युट्रिसनल भ्यालु हुन्छ। मैदाबाट हाम्रो पेट भर्ने काम मात्र हुन्छ, त्यसमा न्युट्रिसनल भ्यालु के पनि हुँदैन। तर फाइबर्स हुन्छ आटामा, जसको रिजनले गर्दा हामी मैदाभन्दा बढी आटा प्रिफर गर्नु भन्छ। भनेपछि पोषण भनेको समथिङ that helps तपाईँको लागि चाहिँ तपाईँको सेल्स रिन्यू गर्न, रिपेयर गर्न, ग्रोथ एन्ड डेभलपमेन्ट, तपाईँको चाहिँ विकास भनौँ न, हाइट वेट एभ्रिथिङ क्या, बच्चा जन्मेदेखिबाट हेल्दी हुनको लागि चाहिने चिज भनेको हामीलाई न्युट्रिएन्ट हो होइन। सो अब त्यो न्युट्रिएन्ट पाउने तत्त्व भनेको चाहिँ फुड भयो, त्यसलाई मिलाएर खाने। जस्तै क्यालोरी भन्नुहुन्छ नि, जस्तै मैले अब एज अ डाइटिसियन हजुरलाई मैले 2500 क्यालोरी खानुपर्छ पर डे भन्यो भने 2500 क्यालोरी त हजुरले एउटा आइसक्रिमको डिब्बा खाएर पनि पुऱ्याउनु मिल्यो नि त होइन। प्रोटिन तपाईँको त मिल्कबाटै बनाएको हुन्छ आइसक्रिममा, त्यसमा पनि प्रोटिन हुन्छ, न्युट्रिसन नहुने त होइन होइन, त्यसमा सबै चिज हुन्छ। 2500 क्यालोरी पनि पुग्यो, तर के पुग्दैन भने ब्यालेन्स भएन नि त, एक डिब्बा आइसक्रिम खाएर सबै कुरा पाएन नि त होइन। सो कसरी मिलाएर खाने, कुन वेमा खाने, जस्तै एउटा नर्मल मान्छेको लागि त there are so many criterias भने झन् कुनै मेडिकल कन्डिसन छ, औषधि खाइराख्नु भएको छ, कसैको ओभरवेट भइरहेछ, घट्न छ, कसैको वेट कम भइरहेछ, बढ्न छ। So different body, different structure, different problems हुन्छ नि, सबै डिफ्रेन्ट बडी डिफ्रेन्ट माइन्ड भने जस्तै डिफ्रेन्ट बडी डिफ्रेन्ट फङ्सनिङ हुन्छ क्या। सो त्यो आधारमा हामीले फुडको चाहिँ क्लासिफाई गरिदिएको हुन्छ।
ओके, यो पोषणविद, आहारविद होइन, अनि यो क्लिनिकल डाइटिसियन भन्ने जुन छ नि, उहाँहरूमा चाहिँ खास के फरक छ त?
हजुर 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 हजुर।
हामीले कसरी लिन्छौँ त यो कुरालाई?
अब यसमा चाहिँ कस्तो छ भने जस्तै पोषणविद भनेको तपाईँको एउटा, जस्तै मैले अघि सुरुमा भने म पब्लिक हेल्थ पढेर आएको डाइटेटिक्समा भनेर, सो मेरो पब्लिक हेल्थको कोर्समा त्यस्तै गरेर नर्सिङमा होला, एमबिबिएसमा होला, थोरै पर्सन मात्र न्युट्रिसनको हुन्छ क्या। त्यति लिइसकेपछि कहीँ गएर सेसन लिन मिल्यो, कहीँ गएर क्लास लिन मिल्यो, ल पोषण भनेको यो यो हो है, ब्यालेन्स डाइट भनेको यो हो, that is त्यो भनेको एउटा न्युट्रिसनिस्टको रोल गर्न मिल्यो क्या। त्यति गरिसकेपछि एउटा सर्टिफाइड, अरू तपाईँले चाहिँ कहीँबाट ट्रेनिङ लिएर जिमहरूमा डाइट प्लान दिनुहुन्छ नि होइन। सो एउटा सर्टिफिकेसन छ, सो एउटा डाइट प्लान दिनुभयो, न्युट्रिसनिस्टको वेमा you can काम गर्न मिल्यो होइन। तर जब तपाईँले आहारविद भन्नुहुन्छ अथवा डाइटिसियन भन्नुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँको मेडिकल कन्डिसन अनुसारले अथवा तपाईँको चाहिँ कस्तो छ body condition, height, weight, clinical condition, surgery भएको छ कि छैन, पहिलाको पास्ट मदर फादरलाई के छ होइन, अहिले के छ, खानाको कुनै एलर्जी छ कि छैन, इन्टलरेन्स छ कि छैन, त्यो अनुसारले अब कुनै खाना खाँदाखेरि ब्लोटिङहरू हुने, ग्यासहरू हुने, त्यस्तो केही इस्युहरू छ कि छैन, शरीरमा केही दिँदाखेरि एफेक्ट गर्छ कि गर्दैन, सबै कुरा हेरेर एउटा प्लान बनाइदिनुहुन्छ। त्यो गरिसकेपछि जेनरल मलाई केही रोग लागेको छैन, मेरो वेट पनि ठिक छ, म सबै ठिक छु, त्यही पनि मलाई थाहा छैन कि मैले खाइरहेको चिज मेरो शरीरको लागि राम्रो छ कि छैन। जस्तै हामीले एउटा गाडी चलाउनको लागि तेल हाल्न अगाडि तेल टेस्ट गरौँ न त, यो तेल चाहिँ यसको लागि ठिक छ कि छैन भनेर we are so conscious होइन। सो त्यो त हाम्रो शरीरै भयो नि त, हाम्रो शरीरमा पनि रङ फ्युल गयो भने त बडी पार्ट्स त बिग्रिन्छ। सो त्यो वेमा चाहिँ के खाने, कति वेमा खाने, जस्तै रेस्ट्रिक्सन भन्ने चिज चाहिँ डाइटिसियनको प्रोफेसनमा आउँदैन क्या। तपाईँले खाने लिमिटेसन तोक्दैन, जस्तै बच्चालाई तपाईँले चक्लेट नदिनु, उसले अहिले नखाए सुगर भएपछि खानु मिलेन नि त होइन। सो there are कस्तो भने खाना नदिने होइन, लिमिटेसन्स गर्दैन। जस्तै राइस कसैलाई 200 ग्राम खाँदाखेरि पनि केही हुँदैन, कसैलाई 50 ग्राम खायो भने पेट टम्म भएर आउँछ क्या। सो कति दिने त होइन कसैलाई।
कस्तो भने त्यो मान्छेको जीवन चाहिँ खानामा अड्किएको छ, अघि तपाईँले भन्नुभयो होइन, बच्चाहरू चाहिँ आमाको पेटमा भएकोदेखि नै खानाले ठुलो भूमिका खेलेको हुन्छ है।
हजुर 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 हजुर
अनि अब यही कुरामा चाहिँ जस्तो मान्छेको जीवन खानामा अड्किएको छ र खानाकै कारणले विभिन्न रोगहरू पनि लाग्छ होइन,
हजुर हजुर
खानु पनि पर्छ, रोग पनि लाग्छ। अब यसलाई हामीले कसरी लिन्छौँ भने खाना चाहिँ एउटा हाम्रो लागि, मान्छेको लागि चाहिँ अमृत हो भने विष पनि हो के।
हजुर हजुर।
यो कुरालाई अलिकति व्याख्या गरिदिनु न।
ओके, अब यसैमा जोड्दा जोड्दै मैले चाहिँ अब क्लिनिकल डाइटिसियनको पार्टमा आएँ होइन। ठ्याक्क तपाईँलाई मैले डाइटिसियनको पार्ट भने, क्लिनिकल डाइटिसियन भनेको चाहिँ तपाईँको 3 देखि 5 वर्ष हस्पिटलमा काम गरेको, जस्तै क्यान्सर भयो, क्रिटिकल केस भयो, लिभरको केस भयो, किडनीको केस भयो, त्यसमा आउँछ। अब त्यो बेलामा जस्तै तपाईँले राइट फुड दिनु भएन भने के हुन्छ भन्दाखेरि पेसेन्टको ज्यान पनि जान्छ क्या, होइन? सो तपाईँले अघि सोध्नुभयो नि, विष पनि हो, अमृत पनि हो। अब कुनै चिज जस्तै तपाईँले देख्नुभयो होला, कसैले एउटा सानो पिनट खायो भने पनि पुरै जिउमा एलर्जी आएर इमर्जेन्सी 1 घन्टाको केस हुन्छ भने कसैलाई के पनि हुँदैन एक प्लेट पिनट खाँदाखेरि पनि, अनि कसैलाई पाइनएप्पलले हुन्छ, कसैलाई कुनै अरू ड्राई फ्रुट्सले हुन्छ। सो त्यो मेडिकल कन्डिसन आउने चान्सेस छ नि त। कसैलाई अब जस्तै किडनी पेसेन्ट छ भने केरा धेरै खाइदियो भने पोटासियम लेभल हाई भएर 1 घन्टामा इमर्जेन्सी केस हुन्छ। कसैले खाली पेटमा टन्न लिची, भोक लागेको छ, लिची मात्र छ, टन्न लिची खाइदियो भने त्यही सिजर्स आएर बच्चाहरूको डेथ भएको कतिवटा केसेस छ, होइन, तराई रिजनमा। So yes, food is medicine पनि, फुड भनेको चाहिँ तपाईँको पोइजन पनि हुन्छ। अब यसलाई कसरी बुझिन्छ भने जस्तै एप्पल त हामीले हेल्दी भन्छ नि त, तर त्यही हेल्दी चिज पनि हामीले 7वटा खायो भने असर गर्न सक्छ नि त, होइन? तर जस्तै हामीले चक्लेट्सलाई नराम्रो चिज अथवा not so good food, sugar धेरै हुन्छ भन्छौँ, तर कहिले कहिले त्यही चक्लेट लिएर खाँदाखेरि पनि त it's good नि त, त्यसले धेरै हार्म त गर्दैन। So how you balance food is more important क्या। तपाईँले कसरी त्यो खानेकुरालाई चाहिँ ब्यालेन्स गर्नुहुन्छ, that is more important than तपाईँले चाहिँ के खाइराख्नु भएको छ क्या। तपाईँले खानै हुँदैन भन्ने चिज के पनि छैन, खान मिल्छ until and unless it's proven. तपाईँलाई एलर्जी टेस्ट छ, प्रुभन छ, तपाईँलाई खाने बित्तिकै एलर्जी आउँछ, खानु मिलेन। तर त्यो बाहेक अरू जति पनि खानेकुरा छ त्यसमा केही रेस्ट्रिक्सन छैन। तर कति खाने त? 10 ग्राम खाने, 20 ग्राम खाने, महिनामा एकचोटि खाने, हप्तामा एकचोटि खाने, वर्षमा एकचोटि खाने, 6 महिनामा कहिले कहिले खाने। जस्तै एल्कोहल कसैले कसैले खानुहुन्छ, कसैले खायो भने पुरै फेसै रातो हुन्छ, एलर्जी हुन्छ एल्कोहलको पनि। कसैले डेली बेसिसमा खाइराख्नुमा चाहिँ केही हुँदैन, बट अर्ग्यान्समा हान्छ, होइन? So depends on how you are taking the food rather than तपाईँले चाहिँ त्यो के खाइराख्नु भएको छ भन्दाखेरि कति खाइराख्नु भएको छ, कुन टाइममा खानु भएको छ भने फरक पर्छ क्या। सो कसै कसैले भन्यो बिहान बिहान स्याउ खाएर जान्छु, कसै कसैलाई बिहान बिहान स्याउ खाँदाखेरि नो प्रब्लम, कसै कसैले बिहान बिहान स्याउ खानु भने त्यहीँ थचक्क बस्नुपर्छ पेट समातेर, होइन? सो टाइमिङले पनि फरक पार्छ क्या। कसै कसैले अब फ्रुट्स खान्छु भन्नुहुन्छ, फ्रुट्स मैले 12 बजे पछाडि गुलियो फ्रुट्सहरू नखानु भन्छ, किन? सुगर लेभल हाई गराउँछ। सो अलिक हाई सुगर भएको फ्रुट्सहरू हामी जहिले पनि अलिकति कम खानु भन्छौँ, होइन? 12 बजीभन्दा अगाडि खानु भन्छौँ। सो ड्राई फ्रुट्स कुन टाइममा लिने? कसै कसैले चाहिँ राति ड्राई फ्रुट्स भिजाएर खाए पनि म्याम बिहान एकदम पेट दुख्छ भन्नुहुन्छ, बिहान ड्राई फ्रुट्स खाने नै होइन, दिउँसोतिर खानुहोस् भन्छौँ हामीले, होइन? सो कसैलाई बिहान सुट गर्छ, कसैलाई गर्दैन क्या। सो अब you need to know कि तपाईँको बडी कस्तो छ, त्यही पनि कन्फ्युजन भयो भने एउटा डाइटिसियनलाई सल्लाह लियो भने अझै बेटर। अब क्लिनिकल डाइटिसियन भनेको चाहिँ अझै प्रोफेसनल भयो क्या। जस्तै डाइटिसियन भनेको डिग्री लिएर प्र्याक्टिस स्टार्ट भयो पेसेन्टहरूसँग, तर 3 देखि 5 वर्ष मिनिमम तपाईँले क्रिटिकल केसेसहरू हेर्नु भएको छ, हस्पिटलसँग आबद्ध हुनुहुन्छ भने then you can be called as a clinical dietitian फेरि है।
नेपालमा चाहिँ लाखौँ मानिसहरू चाहिँ चरम गरिबीको के भन्छ अवस्थामा छन् नि त उनीहरू।
हजुर हजुर
उनीहरू के हामीहरू नै भनौँ होइन, छौँ हामी यस्तो छौँ अवस्थामा छौँ, जहाँ कि अब बिहान बेलुकाको छाक टार्न पनि अलिकति गाह्रो नै परिरहेको हुन्छ कि।
हजुर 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 हजुर
यस्तो खालको अवस्थामा भएको मानिसहरूलाई चाहिँ यो के यो पोषणले समेट्न सक्छ त? के गर्दाखेरि चाहिँ सजिलो तरिकाले हामी हुन्छ नि पोषणको दायराभित्र पर्न सक्छौँ?
मजाले सक्छ। जस्तै हाम्रो नेपालमा पाउने चिज भनेको तपाईँको फापर कोदो होइन, आटा चामल होइन। अब ढिँडो पहिला पहिला त हाम्रो कहाँ चामल खाने चलन थिएन नि त घरमा। पहिला पहिला हजुरबाहरूले के खान्थे, मकै भटमास खान्थे। मकै भनेको कार्बोहाइड्रेट, भटमास भनेको प्रोटिन होइन, एक ग्लास मही, त्यतिले पनि 90 वर्ष 100 वर्ष मजाले पुगेको थियो। बारीमा साग हुन्छ, साग फ्राई गरेर खायो, भेजिटेबल त्यहीँबाट भयो होइन। बारीमा काँक्रो हुन्थ्यो, स्यालेड पनि भइहाल्यो। सो हाम्रो त करेसा बारीमै थियो नि त, गाउँमा पनि छ। अहिले पनि तपाईँको हेर्नुभयो भने गाउँमा गएर तपाईँले किवी र एभोकाडो सोच्नुहुन्छ डाइट प्लान भन्दाखेरि होइन, तर बारीमा भएको अम्बा फालिदिनुहुन्छ क्या, बुझ्नुभयो नि। सो बारीमा अम्बा छ त्यो चाहिँ हेला हुन्छ, बारीमा सुन्तला छ त्यो चाहिँ हेला हुन्छ, बारीमा निबुवा छ बोगटे छ त्यो हेला हुन्छ, अनि एभोकाडो र किवी चाहिँ एज अ डाइट प्लानमा खोजेर त अनि होइन।
किनेर खान्छौँ कि हजुर।
सो कस्तो हुन्छ भने तपाईँको ब्यालेन्स डाइट पुऱ्याउनुको लागि त you don't need market प्रडक्ट्सै चाहिन्छ भन्ने छैन क्या। घरमै तपाईँको स्पाइसेसको रूपमा बिहान हामीले चाहिँ बिहान बेसार युज गर्छौँ, नुन मसला जिरा धनियाँ सबै युज गरेर तरकारी बनाउँछौँ होइन, त्यसैमा स्पाइसेस सबै छ, माइक्रोन्युट्रिएन्ट त्यहीँबाट आयो। तरकारी हाम्रो जे एभाइलेबल छ त्यही पकाउने हो। दाल भयो हाम्रो प्रोटिन त्यसैबाट पाक्यो, राइस छ राइसबाट खाना खायो, बिहान बिहान र बेलुकी खाइहाल्छौँ। घरमा तपाईँले फापर छ कोदो छ प्यानकेक बनाएर खानु, रोटी भइहाल्यो होइन। अब त सजिलो के छ भने एउटा अन्डा लिएर आम्लेट बनाएर खुवाउनु, बच्चाले खुवाउनु is more healthy नि त। तर एउटा प्याकेट चाउचाउ आउँछ, बिस्किट 20-25 रुपियाँको आउँछ, अनि बच्चाले दिएर स्कुल पठाइदिनुहुन्छ क्या। सो हाम्रो पैसा नपुगेको होइन कि त्यसलाई म्यानेज गर्न नआएको, नलेज कम भयो, कसरी मिलाउने, छानेर किन्नु पऱ्यो।
नलेज अलिक कम भयो हामीलाई होइन, त्यसो हामीले चाहिँ छानेर किन्नु पर्यो।
अनि गएर मार्केटमा पनि कस्तो हुन्छ भने, जस्तै एउटा इक्जाम्पल दिन्छु क्या, मैदामा तपाईँको पेट भर्ने चिज मात्र भयो, त्यसमा तपाईँको न्युट्रिटिभ भ्यालु हुँदैन। हाम्रो जस्तो कन्ट्री भन्नुभयो नि हजुर होइन, सो हाम्रो कन्ट्री भनेको डेभलपिङ कन्ट्री भयो क्या। सो आटा तपाईँले 45 रुपिस सपोज इक्जाम्पल, अहिले अब कति छ होइन, ठाउँहरूमा फरक हुन्छ, 45 रुपिस पर केजी पाइराख्नु भएको छ। अनि मैदा तपाईँले चाहिँ 30-35 रुपिसमा पाइराख्नु भएको छ भने मैदामा जेरो न्युट्रिटिभ भ्यालु हुन्छ, आटामा फाइबर पाउनुहुन्छ के होइन, न्युट्रिएन्ट कम्पोनेन्ट त पाउनुहुन्छ नि त। त्यो न्युट्रिटिभ कम्पोनेन्टको लागि 5-10 रुपियाँ एक्स्ट्रा तिरेर त्यो खानु भन्छौँ क्या, किनकि तपाईँले त्यो तिरेको 30-35 रुपियाँ त फोकटमा गयो नि त होइन। सो त्यो रिजनले गर्दाखेरि आटा प्रिफर गर्नु भनेको। तर कोही कोहीले अब जस्तै मैदा खानै नहुने होइन, खान मिल्छ, जस्तै नुडल्स बनाएर खानुहुन्छ अरू अरू कन्ट्रीमा, त्यसमा भेजिटेबल हाल्नुहुन्छ, मासु हाल्नुहुन्छ, नुडल्स बनाएर खानुहुन्छ, हेल्दी। किन मैदामा जेरो न्युट्रिसन छ, भेजिटेबल एड भयो, अन्डा एड भयो, मासु एड भयो, न्युट्रिसन नै भरिपूर्ण भयो। तर अब आटाले कोही कोहीलाई पेटमा ब्लोटिङ हुन्छ, सक्दैन, खाँदैन, फापर छ, कोदो छ होइन, तिनीहरूको रोटी बनाउने अथवा त्यसको नुडल्सहरू बनाउँदाखेरि त्यो युज गर्ने, त्यो चेन्जेसहरू चाहिँ अब कुन कुन गर्ने भनेर चाहिँ you need to talk to your dietitian क्या, तपाईँको कन्डिसन अनुसारले कुन चाहिँ आटा is much more better भनेर चाहिँ उहाँहरूले सजेसन दिइदिनुहुन्छ।
भनेपछि अब हाम्रो चाहिँ सानो उमेर समूहदेखि वृद्ध अवस्था पुग्ने बेलासम्मको जुन उमेर समूहहरू हुन्छ नि फरक फरक, सबैजनाकोमा चाहिँ सन्तुलित आहार र पोषण पनि फरक फरक पर्ने भयो है।
हजुर हजुर हजुर, एकदमै।
हजुर, अब यही कन्टेस्टमा चाहिँ कुरा गर्दाखेरि नेपालमा चाहिँ वृद्ध जनसङ्ख्या भनेर कुन उमेर समूहलाई बुझाउँछ होइन, अनि अनुसन्धानको अनुसार चाहिँ यहाँको स्वास्थ्य अवस्था स्पेसली चाहिँ वृद्धको है, वृद्धको स्वास्थ्य अवस्था नेपालमा कस्तो छ र उहाँहरूलाई नेपाल सरकारले चाहिँ कुन प्राथमिकतामा राख्नु भएको छ, यो विषयमा पनि अलिकति बोलिदिनु।
हजुर हजुर, ओके। मैले रिसर्च गरे अनुसार, मेरो चाहिँ अब रिसर्च चाहिँ त्यसमा छ होइन, रिसेन्टली डाटाले के देखाएको छ भने तपाईँको अलमोस्ट 80% जस्तोमा डिप्रेसन छ क्या है। The reason भनेको बच्चा बच्ची यहाँ छैन, मेडिकल अब मैले लिँदाखेरि त डाटाहरू सबै हस्पिटलदेखि लिएर सबै लिँदाखेरि पर्सनल इन्टरभ्यू गर्दाखेरि छोराछोरी यहाँ छैन, उनीहरू बाहिर छ, चिन्ता भइहाल्छ नि नानी, यहीँ गर्नु पाएको भए बेटर होइन, हामीहरू यहाँ छौँ तर अब गएर हस्पिटल लैदिने मान्छे कोही छैन। अनि खानपिनहरू कस्तो छ भन्दाखेरि अब बुहारीहरूसँग बस्दा उयोहरूसँग बस्दाखेरि पनि हामीलाई कस्तो चाहिन्छ भनेर बुझाउनै गाह्रो छ होइन, दाँत हुँदैन, जेस्टेसनल प्रब्लम भइरहन्छ, अरू डिजिज कन्डिसन हुन्छ, त्यही माथि खाना यस्तो पऱ्यो क्या जसले गर्दा पेट दुख्यो भने भन्ने कम्प्लेन गर्ने ठाउँ हुँदैन। सो कस्तो फुड दिने भनेर पनि घरको मान्छेलाई पनि आइडिया हुँदैन क्या। Not everyone is medical professional or nursing गरेको मान्छेहरू त हुँदैन नि त, त्यो एल्डरलीलाई कसरी केयर गर्ने भनेर थाहा हुँदैन क्या। त्यो बेलामा दाँत चेन्ज हुन्छ, तपाईँको न्युट्रिसन प्रायोरिटिजहरू चेन्ज हुन्छ, त्यो अनुसारको डाइट प्लान चाहिन्छ, त्यो अनुसारले पकाएर दिनुपर्छ भन्ने हामीले जुन 30-40मा खाइरहेको छ नर्मल खाना, त्यो उहाँहरूलाई सुट गर्दैन होइन। कतिजनालाई कहिले पनि नदेखेको, पहिला त रोटी खानु नि त, अहिले किन खानु हुँदैन वाला क्वेसन आउँछ। तर कतिपयलाई चाहिँ 60 वर्षभन्दा पछाडि चाहिँ तपाईँको आटाहरूले इस्यु गर्ने हुन्छ, कतिजनाको मेडिकल कन्डिसनले गर्दाखेरि चेन्ज भइरहेको हुन्छ बडीको चाहिँ मेकानिजम होइन। सो त्यो बुझाउन गाह्रो छ घरमा, हाम्रो लागि खानै पाइँदै ठुलो कुरा हो भन्ने फ्यामिली कतिजना हुनुहुन्छ जो चाहिँ अरूमा डिपेन्ड भएर बस्नुहुन्छ। अब बुहारी पनि जब गर्ने, छोरा पनि जब गर्ने, नाति नातिना स्कुल जान्छन्, दिनभरि हामी हुन्छ नि, दिउँसो खाजामा केही बनाएर खान हामीले सक्यौँ भने खायौँ, नभए त्यो पनि हुँदैन नानी, बिहान बेलुकी बुहारीले जे बनाएर दिनुहुन्छ त्यही खाने भन्ने हुन्छ। कसैको हामी दुईजना श्रीमान श्रीमती मात्र बस्छौँ नानी, अब बच्चा बच्ची सबै बाहिर छ, जे पकाउन मन लाग्यो भने बनाएर खायो, नभए यतिकै छोडिदियो। मेडिकल कन्डिसन छ, सुगर छ, त्यही पनि they are avoiding food क्या। सो यो कन्डिसन छ। अनि अब गभर्मेन्ट साइडमा कस्तो छ भने जेरियाट्रिक युनिट भन्ने हुन्छ क्या। जेरियाट्रिक युनिटै गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टरमा एक दुईवटा हस्पिटल अनि गभर्मेन्ट सेक्टरमा फ्यु हस्पिटलमा मात्र छ क्या। जेरियाट्रिक युनिट सेपरेट खोलेको छैन, त्यो खोलेर एमडी डक्टर्स राख, त्यसमा डाइटिसियन्स राख हुन्छ नि। जेरियाट्रिकमा 60+ एबभ भनेको त बेग्लै पपुलेसन, लाइक तपाईँको चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने पपुलेसन हो। तर अब सरकारले कस्तो वेमा हेर्छ भने त्यसमा इन्भेस्ट गर्नु भनेको अब त बितेर जाने पपुलेसन भयो नि त, उहाँहरूलाई इन्भेस्ट गरेर त केही हुँदैन भन्नेवाला पर्सेप्सनले गर्दाखेरि अहिलेसम्म नगरेको। तर अब कस्तो दिन आइसक्यो भने सबै बच्चाहरू बाहिर होइन, पेरेन्ट्स मात्र यहाँ छ। अब एल्डरली मात्र पपुलेसन भएको कन्ट्री काइन्ड अफ छ क्या, नसोचेर कसले सोच्ने त होइन, गभर्मेन्टले पनि प्रायोरिटी लिनु पऱ्यो नि त। प्लस अर्को कस्तो छ भने खानपिनमा चाहिँ तपाईँको न्युट्रिसन डाइटिसियन छ, न्युट्रिसनिस्ट छ, तर जेरियाट्रिक पपुलेसनमा स्पेसिफिक रिसर्च गरेर आएको डाइटिसियन्सहरू छैन क्या। सो मेबी मैले सकाएपछि मभन्दा जुनियर अरू आउनुभयो भने हो, तर I guess मैले रिफर गर्नु पर्दाखेरि मेरो सिनियर पनि कोही हुनुहुन्थेन क्या। If I wanted to ask हुन्छ नि, जेरियाट्रिक न्युट्रिसनमा पिएचडी गरेको को छ भनेर सोद्धाखेरि there was no one. So maybe I will be the pioneer. तर अब आउनेहरू पनि आउँछन् कि यो फिल्डमा होइन।
भनेपछि जेरियाट्रिक क्षेत्रमा चाहिँ क्लिनिकल डाइटिसियनको चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन?
एकदमै छ। जस्तै तपाईँले कसरी बुझ्नु भने आउट अफ भ्याली मात्र नभएर आउट अफ कन्ट्री तपाईँले हेर्नु होइन, आउट अफ कन्ट्रीमा चाहिँ विदेशमा के हुन्छ भने जेरियाट्रिक नर्सिङको केयर भयो अनि जेरियाट्रिक्स होम भयो, त्यहाँनिर चाहिँ के हुन्छ, एक त नर्सिङ हुन्छ, डक्टर्स भइहाल्यो, तर न्युट्रिसनिस्टले किचन क्यान्टिनदेखि लिएर सबै फुड उनीहरूलाई प्रोभाइडेड हुन्छ क्या, त्यहीँ बस्छ नि त। सो एज केयरमा बसेको मान्छेहरूको र जसरी नर्सिङमा इम्पोर्टेन्स छ त्यसरी डाइटिसियन्सहरूले पनि पुरै खानाको तपाईँको चाहिँ पुरै डाइट प्लान बनाएर ल यो कन्डिसन अनुसारले यो यो एज ग्रुपको मान्छेलाई यसरी जान्छ खाना भनेर पठाएको हुन्छ, बिहान दिउँसो बेलुकीको होइन। सो नर्सिङ केयर त यहाँ पनि खुल्न थाल्यो नि त अहिले त, पहिला त्यति थिएन। नर्सिङ केयर छ, होम केयर छ, जेरियाट्रिक होम छ। सो उनीहरूलाई ल्याएको छ, त्यतिखेर तपाईँहरूले के दिइराख्नु भएको छ त किचनबाट? कसैले क्वेसन पनि गरेको छैन क्या। So how you are giving, dietitian consult छ कि छैन, फुड मेडिकल कन्डिसन अनुसारले उहाँहरूले प्रोभाइडेड छ कि छैन होइन। सो अब त इमर्जिङ फिल्ड भयो नि त, अब घरमा नभएपछि नर्सिङ केयरमा छ, नर्सिङ केयरमा पनि तपाईँले फुड राम्रो त्यही वेमा दिइरहेछ कि छैन त, त्यो छैन नि त। सो
अब यही कुरा गर्दै जाँदाखेरि यो जेरियाट्रिक होम्स, नर्सिङ, त्यो जुन त्यो नर्सिङ सेन्टरहरूको चाहिँ यो बढ्दो दायरा छ नि अहिले, र यसको पोषण र क्लिनिकल डाइटिसियनहरूको चाहिँ कस्तो खालको भूमिका रहन्छ?
हजुर हजुर हजुर। अब पोषण भन्दा पनि यसमा चाहिँ डाइटिसियन्स जस्तै न्युट्रिसनिस्टको चाहिँ गएर गाउँ गाउँमा गएर, जस्तै पब्लिक हेल्थ भनेको गाउँमा गएर सेमिनार गर्ने, कन्डक्ट गर्ने, बुझाउने, पब्लिकली बुझाउने भयो। डाइटिसियन भनेको वान टु वान पेसेन्ट हेर्ने भयो। क्लिनिकल डाइटिसियन भनेको पनि वान टु वान पेसेन्ट हेर्ने भयो क्या। जस्तै एउटा डक्टरले आउनुहुन्छ, मेडिकल रिपोर्ट बनाउनुहुन्छ, डायग्नोसिस यो छ भनेर जानुहुन्छ भने फार्मासिस्टले औषधि दिन्छ होइन, नर्सले त्यहाँ बसेर केयर गरिदिनुहुन्छ भने त्यो फुड के के दिने त त्यो बिरामीलाई भन्ने रोल चाहिँ डाइटिसियनको हो क्या खासमा। हुन्छ नि, यो मेडिकल कन्डिसन छ, यो औषधि चलाइरहेछ, यो कन्डिसनमा छ बिरामी, सो फुड चाहिँ तपाईँले यो यो मात्र दिनु, यो यो नदिनु। इभन नर्सलाई गाइड गरेर जानुपर्ने कन्डिसन हुन्छ। एउटा डाइटिसियनको रोल चाहिँ त्यो भयो होइन। सो एज केयरमा भयो, नर्सिङ होममा भयो, तपाईँको जेरियाट्रिक सेन्टर भयो, हस्पिटल्स भयो, एभ्रिवेयर डाइटिसियनको रोल भनेकै डक्टरले डायग्नोसिस गरिदिनुहुन्छ, ल उहाँलाई चाहिँ यो यो रोग रहेछ, यसमा यो यो मेडिसिन प्रेसक्राइब भयो, ल औषधि फार्मेसीमा गएर यो लिएर आउनु भनेपछि फार्मासिस्टकोबाट आउँछ, मेडिसिन स्टार्ट हुन्छ, नर्सले दिनुहुन्छ। फुड दिँदाखेरि फुड प्रेसक्रिप्सन गर्ने काम चाहिँ डाइटिसियनको भयो कि होइन। सो त्यो फुडलाई चाहिँ अब त्यो एल्डरली 60 प्लसमा चाहिँ कसरी दिने, कुन वेमा दिने, कुन कन्डिसन, किनकि 60+ भनेको त हाम्रो जस्तो 30-40sमा कसैलाई एउटा रोग लाग्ला, कसैलाई दुइटा लाग्ला, कसैलाई के पनि नहोला। 60s भनेको त तपाईँको लिभर पनि हुन्छ, किडनी पनि हुन्छ, एभ्री रोगले जटेर आएको मान्छे हुन्छ क्या 60+ भनेको त। सर्जरी 3-4वटा भइसकेको केस पनि हुनसक्छ टिल 60 होइन। पहिला सर्जरी टन्नै भएर आएको, कसैको सर्जरी फर्स्ट टाइम होला अरे होइन, तर मेडिकल कन्डिसन त्यस पछाडि धेरै आउन सक्छ। सो त्यो एज ग्रुप भनेको त सबै फुड छोड्दै गयो भने त खाने के त एल्डरलीले होइन। सो छोड्ने होइन, मिलाएर कुन कति कति अमाउन्टमा खाने, कुन कन्डिसनमा खाने, अनि मेडिसिन छ भने मेडिसिन अनुसारले कुन कुन वेमा प्रेसक्राइब गर्ने, त्यो चाहिँ जेरियाट्रिक न्युट्रिसनिस्टको मेन रोल हुन्छ क्या।
धेरै जसो चाहिँ परिवारको मान्छेहरू चाहिँ बाहिर विदेशमा पनि बस्नुहुन्छ, अघि भर्खर पनि कुरा त भएको हो होइन, तर अलिकति डिटेल्सले जाउँ भनेर बाहिर हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यसमा चाहिँ अघि तपाईँले भन्नुभएको जस्तै बच्चाहरू पनि बाहिर विदेशमा हुन्छन् कि, जसले गर्दाखेरि यहाँ बसिरहेको जुन परिवार छ होइन, त्यहाँ चाहिँ धेरै जस्तो प्यारेन्ट्सहरू नै भनौँ न होइन, उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ जुन यो जेरियाट्रिक स्वास्थ्यमा के कस्तो असर परिरहेको छ, जो उहाँहरू विदेशमा भएको भएर कस्तो खालको चाहिँ असरहरू परिरहेको छ, यो विषयमा अलिकति भन्नु।
हजुर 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 हजुर। ओके, फ्यु केसेसमा त कतिसम्म भएको छ भने हस्पिटल लैदिने मान्छे नभएर घरमै डेथ भएको कन्डिसन छ। कतिजनाको चाहिँ बुढाबुढी मात्र बस्ने होइन, थाहा छैन। अब 12 छिमेकी कसैलाई थाहा छैन, they are not there होइन। कतिजनाको इमर्जेन्सी तपाईँले आधी घन्टा अगाडि ल्याउनु भएको बचाउन सकिन्थ्यो वाला कन्डिसन हुन्छ। कतिजनाको चाहिँ अब खाना हुन्छ नि, राइट फुड इनिसिएट, अब आँखा कतिजनाको आँखाको प्रब्लम हुन्छ, कतिजनाको चाहिँ हियरिङ प्रब्लम हुन्छ त्यो एजमा होइन। सो आँखामा एउटा चिज नुन हाल्नुपर्नेमा चिनी हालिदिनुहुन्छ। सो गएर आज गेस्ट खाँदाखेरि त्यो नुनको सट्टा चिनी परिरहेको, चिनीको सट्टा नुन परिरहेको कन्डिसनले गर्दा दुध फाट्यो आज भन्नुहुन्छ। So we have seen that with our grand mothers पनि नि त। कति पछाडि फ्यामिली ग्रान्ड मदर्स भनेको आफ्नै नभए पनि रिलेटिभ पढ्नेमा सबै फ्यामिली बाहिर चाहिँ यहाँ गएर कहिले एज अ गेस्ट जाँदाखेरि पनि केही हुँदैन आमा भनेर we also काम नि त होइन। सो त्यो कन्डिसन छ। कतिजनाको चाहिँ मलाई हस्पिटल पुऱ्याइदिने मान्छे पनि भएन, नानी लिएर गइदेऊ न भनेर आफूले एज अ हुन्छ नि। अब कतिको घरमा चाहिँ कस्तो हुन्छ नि, घरबेटीहरू बस्नुहुन्छ, रेन्टमा अरू हुन्छ, बच्चा बच्ची सबै बाहिर हुन्छ, अनि तल रेन्टमा बसेकोहरूलाई रिक्वेस्ट गरेर मलाई हस्पिटल पुऱ्याइदेऊ न भनेर लैजानुपर्ने कन्डिसन छ होइन। सो हेल्थ मात्र नभएर पकाएर खानलाई त ल एकजना मेड राखेको हुन्छ, त्यो मेडलाई त डाइट प्लान भयो भने अनि त्यो अनुसारले बनाइदिने, उसलाई थाहा छैन के बनाएर दिने होइन। सो यो खानु हुन्छ खानु हुँदैन त जुन वेमा एउटा छोरा अथवा छोरीले केयर गरेर मम्मी तपाईँलाई कोलेस्ट्रोल छ यो नखानु भने जस्तो अरे, एउटा अब हेल्परले त त्यो वेमा गर्नु हुँदैन, उहाँले त अब जे इन्स्ट्रक्सन दिएको छ त्यो अनुसारले कुकको वेमा पकाएर दिनुहुन्छ। सो एउटा डाइट प्लान भयो भने एटलिस्ट डाइटिसियनको रोल त्यहाँ भयो भने, जस्तै बच्चाहरू बाहिरै हुनुहुन्छ भने पनि एकजना कसैले डाइटिसियन पनि कन्सल्ट गर्नुभएको छ भने त्यो डाइट प्लान राख्यो भने हेल्परै हुनुहुन्छ भने हेल्परलाई त्यो डाइट प्लान दिएर ल यो यो पकाऊ, यो बाहेक अरू केही पनि नपकाऊ भनेर एकजना इन्स्ट्रक्ट गरिदिने भयो भने सो त्यो फिल्डमा पनि लाइक अलिकति भए पनि हेल्प हुन्छ। जस्तै नर्सिङ केयरमा जाने त भइहाल्यो, अब फ्यामिली छैन यो छैन, फ्यामिली भए पनि अब सबैजना is busy, बुहारी पनि काम गर्छ, छोरा पनि काम गर्छ, बच्चा पछि स्कुल जान्छ, दिनभरि हेरिदिने मान्छे कोही छैन, बेड रिडन हुनुहुन्छ अथवा अरू कुनै कन्डिसन छ, हेरिदिने मान्छे छैन। नर्सिङ घरमा राख्नुभन्दा जेरियाट्रिक होममा अझै बेटर हुने भन्नेमा चाहिँ त्यहाँ न्युट्रिसनिस्ट भइहाल्छ। त्यो बाहेक जो घरमा बस्नुहुन्छ उहाँहरूले पनि अब चाहिँ मेरो हेल्थ कन्डिसनमा मैले केयरलेस गरेँ भने चाहिँ मेरो अझै कम्प्लिकेसन्स आउँछ। जस्तै तपाईँ यो एकजना डाइटिसियन कन्सल्ट गऱ्यो भने तपाईँको 60-70मै बेड रिडन हुने कन्डिसन छ भने त्यसलाई 80-90 पुऱ्याउनु मिल्छ क्या, बढाउनु मिल्यो नि त। तपाईँको अलिकति नेग्लिजेन्सले गर्दाखेरि ढिलो हस्पिटल पुग्नुभयो, ढिलो हस्पिटल पुगेपछि तपाईँको प्यारालाइसिस हुने कन्डिसन आउन सक्छ होइन, हार्ट एट्याकको कन्डिसनले गर्दाखेरि। सो त्यो कन्डिसन किन लिएर आउने त होइन? It's better कि यो कन्सल्ट डाइटमा तपाईँको चाहिँ जसरी डक्टरले देखाउनुहुन्छ, डक्टरले देखाइसकेपछि तपाईँको ब्लकेज हुन स्टार्ट भएको छ है, बी केयरफुल भनेर भन्दा पनि मजाले फ्राई गरेर खाइदिरहेछ, ड्रिङ्क गरिरहेछ भने त त्यो चाहिँ तपाईँको इमिडिएटली हस्पिटल कन्डिसन हुने चान्सेस हाई हुन्छ नि त। सो त्यो वेमा चाहिँ जेरियाट्रिक पिपल अलिकति सेन्सिटिभ, जस्तै बच्चा जस्तो वेमा सेन्सिटिभ हो नि, जेरियाट्रिक एज भनेको पनि त्यही सेन्सिटिभ हो क्या। सो बच्चालाई जुन लेभलको केयर चाहिन्छ ठुलोलाई पनि त्यही लेभलको केयर चाहिन्छ। उता मेडिकल कन्डिसन जोडिएको हुन्छ, बच्चा त सबैजनालाई मेडिकल कन्डिसन जोडिएको हुँदैन नि त। तर जेरियाट्रिकमा के हुन्छ, मेडिकल कन्डिसन जोडिएको हुन्छ, औषधि हुन्छ, प्याकेट प्याकेटमा औषधि प्लस सप्लिमेन्ट्सहरू हुन्छ होइन। सो त्यो जोडिसकेपछि झन् कम्प्लिकेसन भयो कि, सो अझै बढी सेन्सिटिभ जस्तो लाग्छ मलाई चाहिँ जेरियाट्रिक।
जस हामीले चाहिँ अब पोषणलाई धेरै नै ध्यान पुर्याएर होइन, सन्तुलित भोजन चाहिँ डाइटिसियनसँग कन्सल्ट गरेर खाएको चाहिँ एकदम राम्रो होइन।
हजुर हजुर
सबैजनाले चुज गरेर, मतलब चुज गरेर भन्दा पनि छानेर थाहा पाएर हामीले खाएको चाहिँ धेरै राम्रो भयो होइन।
हजुर, एकदम धेरै। अब जस्तै कस्तो हुन्छ भने त्यो ग्रुपमा चाहिँ जस्तै एउटा कहीँ जानुभयो, बस्ने हुन्छ नि, ज्येष्ठ नागरिकहरू त पार्टीहरूमा बस्नुहुन्छ, पौवाहरूमा बस्नुहुन्छ गाउँतिर, यहाँ भनेको टोल टोलमा बस्नुहुन्छ। अनि एउटाले मैले यो आज जिरा पानी खाँदै कस्तो सजिलो भयो भनेपछि बिसजना अरू ज्येष्ठ नागरिकले त्यही फलो गरिदिनुहुन्छ क्या, विदाउट थिङ्किङ मेरो मेडिकल कन्डिसन के छ, मेरो भर्खर ट्रान्सप्लान्ट भएको छ, मेरो लिभर कन्डिसन छ, मेरो किडनी कन्डिसन छ, मैले खानु हुन्छ कि हुँदैन सोचिदिनुहुन्न क्या। उहाँलाई पेटमा सजिलो भएको थियो मलाई पनि गर्छ होला एप्लाई गरिदिनुहुन्छ। जसले गर्दा अब कतिजनालाई काडा पानी सुट गर्छ, कतिजनालाई गर्दैन। अब काडा पानी खाइदियो भने त सुगर भएको मान्छे त गयो नि त, फेल्ट भयो होइन। अब कतिजनाको हाइपो कन्डिसन आउने कन्डिसन होला, चक्लेट राख्नु भनिरहन्छ, कतिजनालाई बिर्सिदिनुहुन्छ क्या होइन। सो सानो सानो इरर्सले गर्दाखेरि पनि हस्पिटलसम्म पुगेर 1 लाख 2 लाख 3 लाख खर्च हुने कन्डिसन आउँछ नि त होइन। त्योभन्दा त बरु एकजना डाइटिसियनलाई कन्सल्ट गर्दा कति नै जान्छ र, 2000 2500 जस्तो जान्छ होला होइन। सो त्यतिमा तपाईँको प्रिभेन्सन हुन्छ भने तपाईँले फ्युचरको लागि अब त्यो एकैचोटि अब तपाईँको नर्मल हार्ट कन्डिसन केही ब्लकेज भइरहेको थियो, फुड राम्रोसँग खाएर डाइट प्लान मिलाउनु भयो भने तपाईँको हार्ट एट्याक हुने कन्डिसन आएन नि त। हार्ट एट्याक भयो भने हस्पिटल जाऊ, सर्जरी गर, 8-10 लाख त्यत्तिकै जान्छ हस्पिटलमा। So prevention is better than cure भन्छ होइन। सो त्यो वेमा चाहिँ अलिकति केयर गर्नुपर्छ जस्तो लाग्छ।
हजुर अनुश्री, अब हामी अन्त्य अन्त्यमा छौँ है। यो जुन यो सन्तुलित भोजन भन्ने बित्तिकै र पोषण भन्ने बित्तिकै हामीले चाहिँ नर्मली एउटै त्यसलाई चाहिँ हामीले डिस्क्राइब गर्छौँ नि, यो भनेको यस्तो हो भनेर है।
हजुर हजुर हजुर
तर अब सिजन वाइज अब जस्तो हाम्रो त गर्मी जाडो यस्तो आउँदा आउँदै स्पेसली गर्मी र जाडो, अरू पनि छन् मौसमहरू त, तर जाडो र गर्मी चाहिँ अलि धेरै छ, लामो छ भनौँ, हजुर त्यस्तो छ।
हजुर, अपोजिटै भनौँ। हजुर
त्यही भएर चाहिँ यो टाइममा हामीले छालाको केयर गर्नेदेखि लिएर खानेपान सबै चिज फरक हुन्छ।
हजुर
यस्तै यो सन्तुलित भोजन जुन ब्यालेन्स डाइट भन्छौँ नि हामी, यो पनि कतिको फरक छ अलिकति भनिदिनु न यो।
हजुर हजुर। ओके, मैले चाहिँ जहिले पनि के भन्छु भने सिजन र रिजन भन्छु क्या। रिजनमा जे पाउँछ त्यही खाने, सिजनमा जे पाउँछ त्यही खाने। जस्तै दसैँ पछाडि तपाईँले हेर्नु भने अलिअलि चिसो हुन थाल्ने होइन, मौसम चेन्ज हुन थाल्ने हुन्छ। त्यो भनेको इम्युनिटी कमजोर हुने टाइम भयो क्या, मान्छेलाई रुगाखोकी लाग्ने, चिसो लाग्ने होइन। त्यो टाइममा तपाईँको सुन्तला पाउँछ, भोगटे पाउँछ, निबुवा पाउँछ, vitamin C which is very important तपाईँको इम्युनिटी बढाउनको लागि होइन, तपाईँको कोल्ड हुन नदिनको लागि, तपाईँको चाहिँ रुगा र खोकीहरू लाग्न नदिनको लागि। त्यस्तै गरेर त्यस पछाडि आउँछ तपाईँको अब बिस्तारो अझै अब घाममा बसेर सुन्तला बदामहरू खाँदा खाँदै तपाईँ एकदम जाडोवाला टाइम आउँछ, माघे सङ्क्रान्ति भयो, त्यो बेला हामीले चाहिँ कन्दमूलहरू खान्छौँ होइन, अन्डरग्राउन्डमा पाउने तपाईँको चाहिँ यो तरुल भयो होइन, सक्खरखण्ड भयो होइन, सो पेडालुहरू भयो।
पिँडालु,
सो यसमा पाउने खनिज हुन्छ नि, त्यसले तपाईँको इम्युनिटी बढाउँछ। त्यस्तै गरेर गर्मी गराउँछ होइन, शरीरलाई त हिट चाहियो। जस्तै कस्तो हुन्छ नि, जाडोमा तपाईँलाई धेरै भोक लाग्छ, किन? तपाईँको शरीरले एक त खायो, खाएर अरू नर्मल एक्टिभिटिज भन्दा पनि तपाईँको हिट पनि जेनेरेट गर्नु पऱ्यो नि त, बडीको टेम्परेचर त घटिरहेछ, फेरि नर्मल बनाउनु पऱ्यो, किनकि जाडो भएको शरीरलाई फेरि नर्मल टेम्परेचर पुऱ्याउनलाई इनर्जी युज हुन्छ, त्यो चाहिँ भोक लाग्छ क्या धेरै जाडोमा। गर्मीमा चाहिँ के हुन्छ, एकदम हाई टेम्परेचरमा त्यति भोक लाग्दैन। जाडोमा चाहिँ तातो तातो खाने, चाँडो खाने होइन, अलिक धेरै खाने, धेरैजनाको वेट पुट अन गर्ने टाइम भनेको यही हो क्या। अनि प्लस कस्तो हुन्छ भने तपाईँको यो टाइममा भनेको जस्तै अब हाम्रो रिचुअल एन्ड फेस्टिभलमा पनि त्यस्तै टाइपको फुड छ क्या, जस्तै तिलको लड्डु छ, जसमा चाहिँ अलिकति बढी सुगर छ होइन, तपाईँको चाहिँ त्यो चाकुहरू राखिन्छ, चाकु र खानाहरू खाइन्छ। अनि तपाईँको भुजाहरूको लड्डुमा पनि तिल त्यो चाकुहरू बनाएर बनाएर खाने चलन छ होइन।
घिउ चाकु,
अनि घिउ भनेको पनि is extra fat, किनभने एक्स्ट्रा फ्याट खाएपछि बडी टेम्परेचर बढाउनुको लागि हेल्प भयो भन्ने हुन्छ नि त होइन। सो चिसो नलागोस् भनेर। अब गर्मीमा कस्तो हुन्छ भने गर्मीमा चाहिँ तपाईँको मोस्टली टेम्परेचर बढाउनु भन्दा पनि कुलवाला इन्भाइरोमेन्ट चाहियो। त्यही भएर वाटरमेलन पाउनुहुन्छ तपाईँले होइन, पाइनएप्पल पाउनुहुन्छ, जुसेसहरू खोजिन्छ हामीले चिसो आइस बनाएर खानको लागि होइन, फ्रुट्सहरू खाने, शीतल दिने क्युकम्बरहरू खोजिन्छ त्यतिखेर होइन। सो जेनरली हाम्रो त्यो सिजन र कल्चर अनि त्यसमै एभ्रिथिङ। अब जो जनै पूर्णिमा छ, जनै पूर्णिमामा क्वाटी खाइन्छ क्या। क्वाटी किन खाइन्छ भने त्यो टाइम भनेको एकदम इम्युनिटी कम्प्रोमाइज हुने टाइम भयो। 9वटा बिन्सलाई कम्बाइन गरेर तपाईँले त्यसको सुप बनाएर खाँदाखेरि मोर प्रोटिन पनि भयो, इम्युनिटी पनि त्यसले बढाउन हेल्प गर्छ भनिन्छ होइन। सो डिफ्रेन्ट सिजनमा डिफ्रेन्ट तपाईँको चाडपर्वमा पनि खानाहरू एकदमै रिलेटेड छ। अब दसैँ तिहार भनेको ठ्याक्क सिजन चेन्ज हुने टाइम भयो, त्यतिखेर मासु खाइन्छ, high protein animal high biological value भएको। अब मासु नखानेहरूले बिन्सहरू खानुहुन्छ होइन, अरू जे परिकारहरू बनाएर खानुहुन्छ। सो सेलिब्रेसन गर्ने टाइम भयो होइन। सो त्यही आधारमा चाहिँ फेस्टिभल्स पनि छ, फुड छ, कल्चर छ, हाम्रो चाहिँ सिजन एन्ड रिजनमा रिजन अनुसारले पाउने खानेकुराहरू छ होइन। So that's all.